शान्ति सम्झौता भइसकेपछि र देश एउटा सङ्घीय संरचनामा गइसकेपछि माथि केन्द्रसम्ममा नेताहरू अलि जे होस् कुनै पनि कार्यकर्ता कुनै पनि अथवा जे होस् शुभचिन्तकलाई पनि वास्ता नगरे जस्तो लाग्छ मलाई।
राजनीति चेतना फैलाउने क्रममा गीत सङ्गीतबाट तपाईँहरू त धेरै ठाउँ ठाउँमा जानुभयो।
सहेटहरू चम्केला तारा हुन्, सहेटहरू चम्केला तारा हुन्।
समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। Welcome in Ghumphir Media. Please like, comment, share and subscribe our channel. Thanks for watching. आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक अभिवादन साथै नमस्कार। म दीपक पुन, घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा आज हामी रोल्पाको सुनछरी गाउँपालिका स्थित गाममा उपस्थित भएका छौँ, जहाँ धेरै वर्ष पहिले जुन सशस्त्र 10 वर्षीय युद्धमा होमिनुभएका एउटा यस्ता कलाकार हुनुहुन्छ, उहाँ के गर्दै हुनुहुन्छ पछिल्लो अवस्थामा उहाँसँग कुराकानी गर्न गइरहेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको घन्टीलाई पनि थिच्नुहोस्। लागौँ उहाँसँगको कुराकानीतर्फ। सर, यहाँलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद दीपकजी।
आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, म हेमन्त विश्वकर्मा, सुनछरी गाउँपालिका वडा नम्बर 3 बाहिरी गाम।
हेमन्तजी, पछिल्लो समयमा तपाईँहरू के गर्दै समय बिताइराख्नु भएको छ?
पक्कै पनि दीपकजी, अब विशेष गरेर त हामी जुन बेला तत्काल द्वन्द्वमा घुम्यौँ र जुन बेलाको परिस्थितिमा हामी द्वन्द्वमा घुमिनै पर्ने बाध्यता थियो रोल्पालीलाई, र अहिले शान्ति सम्झौता भइसकेपछि हामी जति पनि मान्छेहरू द्वन्द्वमा घुम्यौँ र ती द्वन्द्वमा घुमेका मान्छेहरू पछि आएर बिचमा हामी अल्पत्र जस्तै भएर नै बसिरहेको जस्तो लाग्छ मलाई दीपकजी।
पछिल्लो समयमा जुन राज्यले हेर्नुपर्ने हो होइन, जुन सशस्त्र 10 वर्षीय युद्ध भयो त्यति बेला जुन माओवादी साथीहरूले चाहिँ अग्रजहरूले चाहिँ उहाँहरूलाई युज एन्ड थ्रो होइन प्रयोग गरेर छोड्नुभयो। मलाई एकदम दुःख लाग्छ त्यो परिस्थिति देख्दाखेरि। वास्तवमा त्यस्तो नगर्नुपर्ने हो उहाँहरूले। अनि तपाईँलाई चाहिँ जुन सशस्त्र 10 वर्षीय युद्धमा चाहिँ होमिनुभयो, तपाईँ वास्तवमा त्यसमा जिल्ला कलाकार भएर काम गर्नुहुन्थ्यो है?
हजुर, पक्कै पनि। अब त्यसरी जे होस् उहाँहरूले प्रयोग गरेर छोडे जस्तो मलाई लाग्दैन होइन, तर कतिपय कुराहरू के पनि भइदियो भनेपछि शान्ति सम्झौता भइसकेपछि र देश एउटा सङ्घीय संरचनामा गइसकेपछि माथि केन्द्रसम्ममा नेताहरू अलि जे होस् कुनै पनि कार्यकर्ता कुनै पनि अथवा जे होस् शुभचिन्तकलाई पनि वास्ता नगरे जस्तो लाग्छ मलाई।
त्यही त नि, वास्ता नगरेपछि त प्रयोग गरेर छोड्नुभयो नि त होइन, किनभने जब मानिसहरूलाई आवश्यक पर्छ त्यति बेला प्रयोग गर्नुभयो होइन। माओवादीमा मात्र होइन, अन्य हरेक ठाउँहरूमा हरेक परिस्थितिहरूमा नै कलाकारहरूलाई यति हतियार बनाउनुहुन्छ क्या, जुनसुकै पार्टीले होस् होइन। मलाई त्यस्तो लाग्छ, हतियार बनाउनुहुन्छ तर उहाँहरू सत्तामा पुगिसकेपछि भुल्नुहुन्छ। यो एकदमै दुःखको विडम्बना कुरा हो। अनि हेमन्तजी, तपाईँ कति वर्षको उमेरमा तपाईँ यो कलाकारिता क्षेत्रमा लाग्नुभयो?
म चाहिँ 2069 सालबाट म कलाकारमा गयो र पहिलो संविधान सभाको चुनाव 64 सालको चुनावमा म रोल्पाको पश्चिम भेगमा जे होस् चुनावको प्रचार गर्दै पनि हिँड्यो र अहिले पनि जे होस् परिस्थितिले गर्दा हामी जे होस् अहिले बेरोजगार जस्तै भएर बसिरहेको जस्तो लाग्छ दीपकजी मलाई।
69 भन्नुभयो, 69 होइन होला, 59 हुनुपर्छ।
59 साल।
अवश्य पनि 59, 2059 सालदेखि उहाँ चाहिँ यो जनयुद्धमा होमिनु भएको रहेछ। उहाँसँग भेट हुन पाउँदा म धेरै पछि भेट भएँ, एकदमै दुःख पनि लागिरहेको छ। तपाईँसँग यसरी भेटघाट हुँदाखेरि खुसी पनि लागिरहेको छ र विगतमा गरिएका ती कुराहरू, ती यात्राहरू सम्झँदाखेरि दुःख पनि लाग्छ। धेरै जनताहरूलाई उत्साहित दिनुभयो होइन, धेरै जनताहरूको लागि चाहिँ गीतबाट तपाईँहरू चाहिँ राजनीतिक चेतना फैलाउनु भयो। राजनीति चेतना फैलाउने क्रममा गीत सङ्गीतबाट तपाईँहरू त धेरै ठाउँ ठाउँमा जानुभयो होला, कहाँ कहाँसम्म जानुभयो?
पक्कै पनि म जे होस् रोल्पाको प्रत्येक ठाउँमा घुम्ने एउटा अवसर पाइयो, योमा म खुसी पनि छु र म जे होस् दाङ, सल्यान, रुकुम, प्युठान गरेर जस राप्ती क्षेत्रभरि सबै हिँडियो दीपकजी।
त्यति धेरै ठाउँमा हिँड्नुभयो र तपाईँ चाहिँ खास कलाकारिता क्षेत्रमा के गर्नुहुन्थ्यो?
म खास कलाकारिता क्षेत्रमा मेरो मुख्य पेसा भनेको नै मादल थियो। म जे होस् मैले मादल चाहिँ बजाउँथेँ।
मादल बजाउनुहुन्थ्यो, कहिलेकाहीँ नाच्नु पनि हुन्थ्यो होला, गीत गाउनुहुन्थ्यो कि नै?
हजुर हजुर।
गीत पनि जे होस् म गीत त गाउने रहेँ, तर जे होस् आवश्यक पर्दा गाइन्थ्यो।
कुनै एउटा गीत गाउनुहोस् न त्यति बेलाको क्षणको।
शहीदहरू चम्किला तारा हुन्, शहीदहरू चम्किला तारा हुन्, घाम हुन् जुन हुन्, नमेटिने इतिहासमा अजम्बरे नाम हुन्, नमेटिने इतिहासमा अजम्बरे नाम हुन्।
वा, शहीदहरू चम्किला तारा हुन्। साँच्ची नै जुन शहीदहरू हामी हेर्छौँ, विगतको दिनहरूलाई निहालेर हेर्छौँ, जब देशमा 4 जना शहीदको कुरा जोडिन्छ, त्यस पछाडि जनयुद्ध भइसकेपछि धेरैजना शहीद हुनुभयो। जुन यो 10 वर्षीय जनयुद्धको क्रममा 16-17 हजारभन्दा बढी नेपालीहरू मर्नुभयो। त्यो समयलाई परिस्थितिलाई निहालेर हेर्दाखेरि भित्री मन छिया छिया पनि हुन्छ। तर पनि वास्तवमा भावना गीत सङ्गीतबाट हुन्छ भने जस्तै अहिले भर्खर जुन आदरणीय हाम्रा हेमन्तजीले गाउनुभयो, वास्तवमा तपाईँहरू कति प्र्याक्टिस गर्नुहुन्थ्यो जनयुद्धमा हुँदाखेरि? गीत सङ्गीतहरू नाच्ने गाउनेहरू कति प्र्याक्टिस गर्नुहुन्थ्यो?
त्यति बेलाको परिस्थितिमा त जे होस् प्र्याक्टिस त हाम्रो एकदमै हुन्थ्यो होइन सर। प्र्याक्टिस त जे होस् हाम्रो प्रत्येक दिनै प्र्याक्टिसै हुन्थ्यो, बढी जे होस् प्र्याक्टिसै हुन्थ्यो।
प्र्याक्टिस गर्नुहुन्थ्यो। अनि कुनै ठाउँमा चाहिँ कार्यक्रम हुने भएपछि तपाईँहरूलाई चाहिँ जुन कार्यक्रमको अगुवा जिम्मेवारी भन्नुहुन्छ, नेतृत्वपनमा रहने उहाँहरूले नै यो ठाउँमा कार्यक्रम छ, त्यो ठाउँमा देखाउनको लागि तयारी गर्नुपर्छ है भनेर तपाईँहरूलाई भन्नुहुन्थ्यो होला है?
हजुर, एकदमै पनि। कलाकारिता क्षेत्र भनेको कस्तो हुँदो रहेछ भनेपछि जुनसुकै कार्यक्रममा पनि सहभागिता जनाउन जे होस् पाइँदो रहेछ। त्यही भएर पनि कलाकारिता क्षेत्रमा जे होस् हामीलाई जुनसुकै कार्यक्रममा पनि जे होस् सहभागिता जनाउन पाइन्थ्यो र हामी प्रत्येक कार्यक्रममा पनि सहभागी जनाउँथ्यौँ सर।
त्यो बेलाको क्षण, त्यो पल, जुन साङ्गीतिक यात्रामा हिँडेको क्षणहरू सम्झिँदाखेरि यहाँलाई कस्तो लाग्छ?
अहिले त मलाई दुःख लागेर आउँछ। जे होस् नेपालमा एउटा खालको परिस्थिति चेन्ज भइदियो र म आफै पनि द्वन्द्व पीडित हो। म पनि जे होस् तत्कालीन द्वन्द्वको बेलामा बुवाले गुमाउन पाइयो र ती पलहरू सम्झिँदाखेरि मलाई अहिले पनि जे होस् आँसु झर्न खोज्छ। तर नेपालका सबै कम्तीमा पनि 17,000 शहीदहरूप्रति मेरो भावपूर्ण श्रद्धाञ्जली छ। र एउटा खालको देशमा परिवर्तन भयो, समाज परिवर्तन भयो। समाज परिवर्तन गर्नको लागि हामी एउटा खालको भूमिका जे होस् द्वन्द्वको बेलामा बाँडियो, तर ती भूमिका अहिले कति वास्ता र ती भूमिका हाम्रो कति द्वन्द्वको बेलामा निर्वाह गरेको भूमिका अहिले कतै नेताहरूले बिर्सिन पो थाले कि जस्तो लाग्छ मलाई त।
अनि हेमन्तजी, तपाईँ खास द्वन्द्वमा जुन कलाकारितामा कसरी लाग्नुभयो? परिवारहरूलाई सरकार पक्षबाट, त्यति बेलाको राज्य पक्षबाट धेरै समस्या भइसके पछाडि लाग्नुभयो या त साथीहरूको लहलाइमा लाग्नुभयो तपाईँ?
यसो अब पक्कै पनि द्वन्द्वको बेलामा रोल्पा भनेको एकदमै त्यति बेलाको तत्कालीन शाही सेना, अहिलेको नेपाली सेनाको टार्गेटमा परेको जिल्ला पनि हो। र मलाई यति कुरा के थाहा भयो भनेपछि मेरो बुवा तत्कालीन अहिलेको नेपाली सेनाद्वारा बुवाको हत्या गरिसकेपछि मलाई एउटा खालको पीडा भयो र अब म यो पीडालाई बिर्सिनको लागि अहिलेको यो तत्काल द्वन्द्वबाट नै समस्याको समाधान हुन्छ कि भनेर एउटा खालको आशा ममा जाग्यो र तत्कालीन म द्वन्द्वमा होमेँ दिपकजी।
घर परिवारमा कतिजनाको परिवार हुनुहुन्छ?
अहिले घर परिवारमा म 3 जनाको परिवार छ।
तपाईँ अनि तपाईँको श्रीमती, नानी या बाबु?
हजुर, अनि एकजना बाबु छ।
पछिल्लो समयमा जुन सरकारले हेर्नुपर्ने हो, तपाईँहरू चाहिँ यसरी निरन्तर रूपमा खट्नुभयो। त्यति बेला चाहिँ जनताको घर घरमा गएर आफ्नो नभएर राज्यको लागि हामी भविष्यमा यो गर्छौँ तपाईँहरूलाई भनेर जुन जुन पार्टीले सपनाहरू देखायो, त्यस पछाडि सरकारमा गइसकेपछि उहाँहरूले भुलेको जस्तो मलाई अनुभूति भयो। अहिले पछिल्लो समयमा तपाईँहरूको राज्यले कति कुरा सुनिरहेको छ?
अब पक्कै पनि राज्यले हाम्रो कुराहरू नसुनिएको हो कि राज्यले हामीले वास्ता नगरेको हो कि जस्तो लाग्छ मलाई। किनकि अहिले पनि नेपालमा एउटा खालको परिस्थिति सिर्जना भइसकेको छ। नेपालमा झन्डै दुई तिहाईको सरकार बनिसकेको अवस्था थियो र हामीले सो बनेको सरकारप्रति एकदमै मेरो आशा थियो, अब यो बनेको सरकारले नेपालमा विकास र समृद्धिको गतिलाई अझ घनीभूत ढङ्गले अगाडि बनाउँछ भन्ने खालको एउटा आशा थियो हामीमा। तर हामीले अहिले राज्यले कुनै पनि ठाउँमा वास्ता नगरेको जस्तो लाग्छ, किनकि राज्यले पनि त हामीलाई कुनै न कुनै क्षेत्रमा त हेर्नुपर्छ होला नि त। ठिक छ, राज्यले हामीलाई पैसा बाँडिदिने होइन, तर राज्यले हामीलाई सही ढङ्गले सदुपयोग गर्न सक्नु पर्यो नि त। हामीलाई राज्यले विकास नभएको ठाउँमा विकास दिनु पर्यो, हामीलाई जो चेतनशील बनाउनु पर्यो, नभए त यसरी कहाँ हुन्छ र? यसरी पनि देशमा त कसरी के हुन्छ त अनि यसरी पनि हुन्छ र जस्तो लाग्छ मलाई।
पछिल्लो समयमा जुन उहाँहरू सत्तामा गइसकेपछि सम्पूर्ण जनताहरूलाई भनौँ न एउटा मानव भ्रयाङ बनाएर जनताहरूलाई माथि जानुभयो, त्यसमा झन् धेरै कलाकारलाई प्रयोग गर्नुभयो। जुन सामना सांस्कृतिक परिवार अनि अन्य एरिया कलाकारदेखि लिएर जिल्ला कलाकार थुप्रै साथीहरू, मलाई त्यो बेलाको क्षण सम्झिँदाखेरि कस्तो अचम्म लाग्छ भने मलाई पनि धेरै नै मन पर्थ्यो गीत सङ्गीत सुन्ने बित्तिकै मलाई यति धेरै लाग्थ्यो कि सर, तपाईँ चाहिँ विशेष गरी सामना सांस्कृतिक परिवारका कुनै कलाकारहरूको याद छ कि छैन, कुनै चिन्नुहुन्छ उहाँलाई?
हजुर हजुर, म एकदमै याद छ हाम्रो अहिले झन्कार पनि हुनुहुन्छ, त्यसपछि म मोहित श्रेष्ठलाई पनि राम्ररी चिन्छु। त्यति बेला परिस्थिति एकदमै चेन्ज थियो। द्वन्द्वको बेलामा तत्कालीन द्वन्द्वमै आधारित भएर गीत गाउने परिस्थिति थियो भने अहिले ठ्याक्कै चेन्ज भएको छ। अहिले दुनियाँमा माया प्रीतिको गीतहरूले पनि स्थान पाइरहेको बेलामा अहिले जस्तै हाम्रो मोहित श्रेष्ठ अब द्वन्द्वको बेलाको गीतहरूलाई बिर्सेर अब एउटा खालको परिस्थिति सिर्जना गरेर माया प्रीति खालका गीतहरूलाई पो अब फेरि एकचोटि प्राथमिकता दिनुपर्छ कि जस्तो लाग्छ। तर जे होस् परिस्थिति चेन्ज भयो, जे होस् चेन्ज भए पनि त हामीलाई राज्यले कुनै पनि ठाउँमा हेला गर्ने, त्यसरी हामीलाई हेला गर्यो जस्तो लाग्छ मलाई त।
वास्तवमा कस्तो हुनुपर्थ्यो भने मेरो विचारमा होमिएका धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई राज्यले फरक दृष्टिकोणले हेर्नुपर्ने कि उहाँहरूलाई मिलाएर लानुपर्ने।
हजुर
आज कतिपय कलाकार साथीहरू चाहिँ विदेश पलायन हुनुभएको छ। आदरणीय अग्रज भनौँ न मोहित श्रेष्ठ, जसले गाउनुभएको थियो कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, त्यो गीतद्वारा प्रचण्ड अनि बाबुराम पनि सायद मलाई लाग्छ रुकुमको चुनबाङ है सर, त्यो कार्यक्रममा चाहिँ रुनु भएको थियो क्या।
हजुर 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 हजुर
तर वास्तवमा उहाँहरूलाई हेर्नुपर्ने, उहाँ लगायत तपाईँहरू सबैजनालाई के।
हजुर
तर उहाँसँग मैले कुराकानी गर्दाखेरि पनि उहाँले भन्नुभयो के गर्नु सर यस्तै छ, दुःख लाग्छ त्यो क्षणलाई सम्झिँदाखेरि, अहिले हामीलाई वास्ता गर्दैनन्, काम गर्दाखेरि मात्र त्यति बेला प्रयोग गर्नु हो भनेर केही दिन अगाडि मात्र भन्नुभएको थियो। र पछिल्लो समयमा उहाँले एरेन्जिङ पनि गर्नुहुँदो रहेछ।
हजुर
अहिले चाहिँ जुन आफ्नै एरेन्जिङ पनि गर्नुभएको रहेछ काठमाडौँ गइसकेपछि। धेरै साथीहरूले उहाँलाई के भन्नुभएछ भने तपाईँ धेरै पछाडि पर्नुभयो, तपाईँ पनि अगाडि उठ्नु पर्यो। उहाँ चाहिँ काठमाडौँ गएर एरेन्जिङ सिकेर अहिले आफ्नै एरेन्जिङ पनि गर्नुहुँदो रहेछ। धेरै खुसी लाग्यो उहाँसँग कुराकानी गर्नु पाउँदा। तर पनि जे भए तापनि राज्यले त्यति बेलाको कलाकारहरूलाई पनि एउटा भनौँ न एउटा तरिकाले हेर्नुपर्ने हो, साथ दिनुपर्ने हो, यसरी घात नदिँदा हुन्थ्यो। तर पनि जे भयो भइहाल्यो। तर पनि पछिल्लो समयमा जुन संसद विघटन पनि भएको छ, वास्तवमा यो त एउटा हात्तीको कुरा गरौँ न, हात्तीले चपाउने दाँत एउटा हुन्छ अनि देखाउने दाँत एउटा हुन्छ अरे।
हजुर हजुर।
त्यस्तै नै राज्यले फेरि जुन फेरि माथि त्यो कुराहरू उठाएर फेरि जनताहरूलाई फेरि भ्रम पो छर्न लागेको हो कि कस्तो देख्नु भएको छ यो पछिल्लो समयको कुरालाई तपाईँले कसरी सोच्नुहुन्छ?
अब म थोरै यो जुन नेपालमा दुईवटा ठुल्ठुला कम्युनिस्टको बिचमा बृहत पार्टी एकता भयो र ती बृहत पार्टी एकता भइसकेपछि सम्पूर्ण आम कार्यकर्ता, आम जनता र आम शुभचिन्तकलाई एउटा खालको आशा पलाउँदै पलाउँदै गयो र मलाई पनि गर्व थियो अब एकता भएको पार्टीले नेपालमा विकासको गतिले अगाडि बढाउँछ भन्ने खालको एउटा आशा ममा थियो। र एकता भइसकेको पार्टीले पनि जुन खालको एउटा देशमा विकास गर्नुपर्ने हो त्यो विकास भएन। अनि झन्डै दुई तिहाईको बहुमत प्राप्त गरेको सरकार अहिले संसद विघटन गरेर एउटा खालको नेपालमा परिस्थिति सिर्जना भएको छ। हाम्रो एकजना अहिलेको अध्यक्ष खड्ग प्रसाद ओली केपीजी, उहाँ जुन बेला क्याबिनेट प्रवेश गर्नुभयो सो दिनबाटै पार्टीप्रति कुनै मतलब राख्नु भएन, पार्टीप्रति कुनै चासो राख्नु भएन। आफ्नो मान्छेलाई मन्त्रीमण्डल बनाउने, आफ्नो मान्छेलाई विभिन्न देशमा राजदूत बनाउने, आफ्नो मान्छेलाई विभिन्न पदमा नियुक्ति गर्ने, त्यस्तो पनि हुन्छ। र कम्युनिस्ट पार्टीभित्र सल्लाह गर्नुपर्छ होला नि त। कम्युनिस्ट पार्टीभित्र सल्लाह गरिसकेपछि मात्रै बल्ल पार्टी चल्छ होला नि त दिपकजी।
अवश्य पनि त्यो त हुनुपर्ने हो, उहाँले नहेर्नु भयो कि के हो देशको बारेमा चाहिँ कमसेकम सोच्नुपर्ने, पार्टी एकता भइसकेपछि पार्टीलाई मिलाएर लैजानुपर्ने हो। तर के भन्नु, यो सबै मलाई त कस्तो लाग्छ भने पछिल्लो समयमा देशको राजनीति, देशको परिस्थिति हेर्दाखेरि सबै मानिसहरू चाहिँ जुन माथि सत्तामा पुग्नको लागि मात्र जनताहरूलाई भऱ्याङ बनाउने, त्यसो माथि गइसकेपछि भागबन्दा गर्ने, आफै खाने आफै रमाउने जस्तो देख्छु कि। तर वास्तवमा कलाकारहरूलाई मात्र होइन, यहाँका जनताहरूलाई पनि सही तरिकाले हेर्नुपर्ने हो, तर त्यो भएन। जुन संविधान पनि खुकुलो रहेछ के।
हाम्रो अहिलेको प्रधानमन्त्रीजीले जुन संसद विघटन गर्नुभयो यसको विषयमा त मेरो पनि घोर भरोसा छ दिपकजी होइन। तर जे होस् एउटा खालको बहुमत प्राप्त गरेको सरकारले त्यसरी नेपालमा नजानुपर्ने जस्तो लाग्छ मलाई।
अबको दिनहरूमा राज्यले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि अब राज्यले हामीलाई जे होस् हरेक कुरामा त हेरिदिनु पर्यो र राज्यले हामीलाई हरेक कुरामा जे होस् विकासका कुराहरूमा हरेक ठाउँका कुराहरूमा हामीले राज्यले हेरेपछि मात्रै यो देश बन्छ होला जस्तो लाग्छ मलाई।
हामी फेरि कार्यक्रममा तपाईँबाट एउटा गीत सुन्न चाहन्छौँ। यति बेला धेरै साथीहरूले हेरिराख्नु भएको छ देश तथा विदेशबाट। उहाँहरूलाई लाग्न सक्छ धेरै जनयुद्धमा होमिएका कलाकारहरू के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, दिनहरू कसरी बिताइराख्नु भएको छ भन्ने लाग्न सक्छ। फेरि तपाईँबाट एउटा गीत सुन्छौँ।
हे जान्छु क्यारे चढेर विमान आफ्नै देशको काटेर सिमाना कपालो कोरेर कसरी जाने हो मायालाई छोडेर। हजुर सर।
साँच्ची नै जब पछिल्लो समयमा देशमा चाहिँ यस्तो समस्याहरू निर्माण भयो, त्यसपछि कलाकारिताहरूलाई, कलाकार गर्ने साथीहरूलाई चाहिँ यस्तै परिस्थिति सिर्जियो देशमा, जब आफ्नो प्रेम र प्रेमिका बीच आफ्नो परिवारसँग सँगै बस्न पनि पाइएन, किनभने राज्यले हेरेन। धेरै पढे लेखेका पनि साथीहरूलाई चाहिँ विदेश जान बाध्य भयो। त्यो गीतलाई समेटेको गीत गाइदिनु भयो तपाईँलाई, धेरै धन्यवाद छ तपाईँलाई।
हजुर
र लगभग लगभग हामी अन्त्यतिर छौँ हेमन्तजी, तपाईँसँग यो गाममा आएर यसरी कुराकानी गर्ने मेरो रहर पहिल्यैदेखि नै थियो, तर कारणवश आज आउन पाइयो।
हजुर हजुर।
तपाईँ यति बेला हाम्रो च्यानललाई, हामीसँग गरिएको कुराकानीलाई हेर्दै हुनुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि दिपकजी, जे होस् मलाई यो अवसर दिनुभयो यो घुमफेर मिडिया च्यानल मार्फत मलाई मेरो एक दुईवटा शब्द जे होस् हजारौँ श्रोता र हजारौँ यो घुमफेर च्यानल हेरेर बस्नुहुने श्रोताको माझमा, दर्शकको माझमा पुर्याइदिनु भएकोमा तपाईँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु दिपकजी।
अन्त्यमा मैले सोध्नै छुट्याएको केही सोधेको भए हुन्थ्यो कि भन्ने तपाईँलाई लागिरहेको छ भने भन्न सक्नुहुन्छ?
पक्कै पनि जे होस् यो कुराकानीमा तपाईँसँग जोडिन पाएकोमा म निकै आभारी छु। फेरि फेरि आउँदा दिनहरूमा पनि मलाई यस्तै अवसर मिल्दै जाओस् भन्न चाहन्छु दिपकजी।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हाम्रा एकजना जुन कलाकर्मी हुनुहुन्छ, गीत सङ्गीत मात्र होइन नाच मादल पनि बजाउनु हुने, जसले जनयुद्धमा जनताका गीतहरू गाउनुभयो, जसले राज्यबाट ठुलो एउटा सपना बोकेर जब आफ्नो परिवारमा घटना घटिसकेपछि उहाँ मैले पनि केही पाउँछु कि भनेर एउटा ठुलो सपना देखेर पार्टीमा लाग्नुभयो, तर अहिले राज्यले हेरेको छैन भन्ने जस्तो एउटा अनुभूति गुनासो पोख्नु भएको छ। यदि तपाईँहरू राज्यका जुनसुकै अङ्गमा बस्नुहुने तपाईँहरूले हेर्दै हुनुहुन्छ भने एकपटक उहाँको यो गुनासो पुर्याइदिनुहोस् न। आज धेरै मानिसहरू हुनेले त के के गर्यो, ठुला ठुला महल बनाइसक्यो, तर कति कलाकारहरू त कलाकार मात्र होइन, धेरै जनताहरू झुप्रोमा बसेर साँझ के खाउँ बिहान के खाउँ एक सरो के लाउँ भन्ने पीडामा छटपटाइराख्नु भएको छ। एकचोटि सोच्नुहोस् न, के उहाँहरूको जीवन यस्तै हो? के उहाँहरूलाई प्रयोग गर्ने छोड्ने राज्यको दायित्व हो? एकपटक बुझ्नुहोस्, सोच्नुहोस् र यो भिडियो जति सक्दो हजारौँ लाखौँ करोडौँ जनताको समूहमा पुर्याउनुहोस्, म यही भन्न चाहन्छु। र अन्त्यमा म बोल्दै क्रममा केही गल्ती त्रुटि त भइहाल्छन् नै, किनभने मानिसको जीवन न हो, जिब्रोबाट कहिलेकाहीँ गल्ती भइहाल्छ। र तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्नुहोला, कमेन्ट लेख्नुहोला, तर कृपया प्लिज असभ्य अश्लील कमेन्टहरू नलेखिदिनुहोला भन्दै आजको श्रृङ्खलाबाट म दीपक पनि छुट्टिन चाहन्छु। र अन्त्यमा क्यामेरामा साथ दिनुहुने कुन्नु घरती मगरलाई पनि धन्यवाद दिँदै छुट्टिन चाहन्छु। हस्, धन्यवाद। घुमफिर मिडिया च्यानल हेर्दै गर्नुहोला।